यस कार्यक्रमका प्रायोजक Quinkan Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. नमस्कार, मिसन ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामी निरन्तर रूपमा बहस र संवादमा छौँ। आज पनि हामी जलविद्युत र ऊर्जा क्षेत्रसँग जोडिएको विशेष गरेर नीतिगत प्रश्नहरूलाई लिएर आएका छौँ र आजको यो प्रस्तुतिमा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा ऊर्जाविद डाक्टर गोविन्दराज पोखरेल। प्रस्तुतिमा यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
ऊर्जा सङ्कट निवारणकालको अवधारणा भर्खरै मात्रै सार्वजनिक भएको छ र केही समयभित्र अब ऊर्जा सङ्कट निवारणकाल घोषणा गर्दैछ सरकारले।
हजुर हजुर।
यसमा अलिकति अल्पकालीन, मध्यकालीन अथवा दीर्घकालीन हिसाबका योजनाहरू पनि तर्जुमा गरिएको हामीले देखेका छौँ, पढेका छौँ। यसबाट अलिकति खुसी हुने स्थिति आएको हो, जुन एउटा ऊर्जा सङ्कट अथवा ऊर्जामाथिको बढ्दो परनिर्भरता जुन हामीले भोगिरहेका छौँ।
यस्तो कार्यक्रम योजना आउनु त ठिक हो र यसले अब देशको लागि त राम्रै गर्छ र त्यहाँ औँल्याएका समस्याहरू अथवा आगामी दिनमा गरिने कार्यक्रमहरू अथवा 10 वर्षभित्र थप 10,000 मेगावाट भन्ने जुन एउटा नारा फेरि थपिएर आएको छ। र अहिले हामीले नेपालको एकदम ठुलो समस्या भनेको कार्यान्वयन पक्ष हो। योजनाहरू बनाइन्छन् है, अब 2002 मा पनि बनाइयो, अब 10 वर्षमा 10,000, फेरि 20 वर्षमा 25,000 मेगावाटदेखि लिएर ऊर्जा सङ्कटकाल भनेर धेरैचोटि घोषणा पनि गरियो। तर यसको कार्यान्वयन पक्षलाई चाहिँ त्यति ध्यान दिएन। कार्यान्वयन पक्षमा के छ भने एउटा त क्षमता छैन। कार्यान्वयन गर्ने चाहे निजी क्षेत्र हुन् अथवा सरकारी निकाय हुन्, तिनीहरूको क्षमता भएका मान्छेलाई त्यहाँ लगेर क्षमता अभिवृद्धि गर्न नगर्दासम्म यो कागजमा ल्याइएका, नारामा ल्याइएको कार्यक्रमहरू चाहिँ त्यति इफेक्टिभ हुँदैन। अनि दोस्रो कुरा, नीति त ल्याइयो तर नीति कार्यान्वयनका हरेक स्टेपका समस्याहरू के हुन्? जस्तै जलविद्युत अहिले थुप्रै जलविद्युत आयोजनाहरू निर्माण क्रममा छन् र तिनी आयोजनाहरूका समस्या आज आगामी 2 वर्षभित्र यति 100 मेगावाट भनेर हामीले भनिरहेका छौँ। तिनका हरेक समस्या के हुन्? कसैको मेटेरियल छैन होला, कसैको जङ्गल छैन, कसैको ट्रान्समिसन लाइन छैन। त्यो समस्या कसरी समाधान गर्ने, त्यहाँको कस्तो कस्तो काम गर्ने मान्छेहरू खटाउने, निजी क्षेत्रलाई के के प्रोत्साहन गर्ने भन्ने अलिक स्पेसिफिक आउनुपर्ने हुन्छ। होइन, हामीले सोलर ल्याउँछौँ, अब इन्डियाबाट इम्पोर्ट गर्छौँ, त्यो त सजिलो उपाय हो क्रस बोर्डर ट्रान्समिसन लाइन ल्याएर। तर अलि सस्टेनेबल रूपमा, अलि दिगो रूपमा हाम्रै ऊर्जा गर्नुको लागि नीति ठिकै छन् त्यो कागजमा, तर यसको कार्यान्वयन पक्षलाई एकदम जोड दिनुपर्छ, जुन हामी एकदम चुकेका छौँ।
कारण हुन्छ भन्ने कुरामा त्यति धेरै आशा गर्ने स्थिति देखिँदैन, किनभने योभन्दा पनि धेरै पहिला पनि धेरै कार्यक्रमहरू आएका हुन्, नीतिहरू पनि राम्रा आएका हुन्।
हामी यसो नकारात्मक हुनु हुँदैन।
अहिलेको यो विषम परिस्थितिमा चाहिँ सरकारले अलिकति विशेष गरेर यसलाई अलिकति विशेष परिस्थितिमा यसलाई चाहिँ कार्यान्वयन गराउँछ भन्ने कुरामा त्यति धेरै विश्वस्त हुन सकिँदैन। के छ यहाँको भनाइ?
पहिलेको हाम्रो नेपाल सरकारका काम गर्ने तौर तरिकाहरूलाई हेर्दाखेरि धेरै विश्वास मान्छेले गर्दैन, तर अहिले चाहिँ परिस्थिति बदलिएको छ, संविधान बनेको छ, भर्खरै एक प्रकारको नाकाबन्दीले देश तहस नहस भएको छ, जनताले पनि समृद्धि चाहिन्छ, लगानी चाहिन्छ, विकास गर्नुपर्ने रहेछ भन्ने एक प्रकारको भावना एउटा त्यो जागृत भएको छ, चाहे त्यो तराईमा होस् चाहे हिमाल पहाडमा होस्। यो परिवेशलाई प्रयोग गर्दै सरकारी संयन्त्र, चाहे त्यो वन मन्त्रालय होस्, चाहे प्राधिकरण होस्, चाहे ऊर्जा मन्त्रालय होस्, यो संयन्त्रलाई बलियो र अझै क्षमतावान बनाउन सक्यो भने सरकारले ल्याएका कार्यक्रमहरू बल्ल इफेक्टिभ रूपमा कार्यान्वयन हुन्छन्। नत्र भने मन्त्रीज्यूले मन्त्रालयमा घोषणा गरेका कार्यक्रमहरू धेरै घोषणा गरिसके, त्यो हुँदैनन्। तर अहिले परिवेशको माग छ र जनता अहिले जागरुक छन्, भुइँचालोपछि आफै गर्नुपर्छ, हाम्रो देश बनाउनुपर्छ भने जुन एक प्रकारको सकारात्मक माहौलमा त्यही किसिमको इन्टरभेन्सन हुनु पर्यो। त कार्यान्वयन तहमा चाहिँ सरकारले त्यस्ता व्यक्तिहरू, त्यस्ता मान्छेहरू, त्यस्ता संयन्त्रहरू बनाउनु पर्ने छ।
हामी कहाँनिर चुक्यौँ यो बिचको अवस्थामा पछिल्लो दशकमा, होइन, जुन अवस्था अहिले हामीले भोगिरहेका छौँ, एउटा ऊर्जाको एउटा महासङ्कटै भनौँ न, त्यो हामी खेपिरहेका छौँ। ऊर्जामाथिको चाहिँ परनिर्भरता आकाशिएको छ, अझै चुलिँदै गएको छ बढी मात्रामा, होइन? कहाँनिर चुक्यौँ? नीतिगत हिसाबमा त हामीले धेरै राम्रा कार्यक्रमहरू ल्यायौँ, योभन्दा पहिला पनि विभिन्न चरणमा सङ्कटकाल पनि लगाएका हौँ, कार्यक्रमहरू पनि धेरै राम्रा आएको हो, होइन?
अच्छा,
र विभिन्न घनीभूत रूपमा बहसहरू पनि भइरहेको, हरेक सरकारको हरेक राजनीतिक नेतृत्वको प्राथमिकताभित्र जलविद्युत ऊर्जा परेको हो।
कहाँनिर चुक्यौँ हामीनिर हामी यो पछिल्लो दशकमा?
अब जब हामी 46 सालपछि जुन एकदम बहुदलीय प्रजातन्त्र आयो, संसदीय व्यवस्था आयो, त्यसपछि नेपाली काङ्ग्रेसले एकमना सरकार बनायो, त्यति बेला केही नीतिगत सुधारहरू गरिएका थिए। त्यही नीतिगत सुधारको आधारमा थुप्रै कार्यक्रमहरू ल्याए। विशेष गरी यो खुल्ला नीति जुन आयो, खुल्ला नीति आयो तर नीति अनुसारको कार्यान्वयनमा जाँदाखेरि फेरि व्यवधानहरू खडा गरे। जस्तै जलविद्युतलाई लाइसेन्स दिने भन्ने हो, लाइसेन्सले मान्छे भटाभट लिए तर कार्यान्वयनमा गएनन्। कार्यान्वयन जानेलाई सरकारी निकाय वन मन्त्रालय, वातावरण मन्त्रालयले अनेक झन्झट त्यहाँ पैदा गरिदिए र स्थानीय निकायले पनि पैदा गरिदिए, स्थानीय जनताहरू पनि त्यसै सरोकार समाजहरू पैदा भए। अब अहिले हेर्नुहोस् न, हामीले चाहिँ आफ्नो देशमा लगानी ल्याउनुपर्छ, हाम्रा कार्यक्रमहरू अगाडि जानुपर्छ, जनताले त्यसलाई स्वागत गर्नुपर्छ भन्ने सट्टा अहिले त्यो भयो। अनि अर्कोतिर माथिल्लो लेभलमा फेरि केही बुद्धिजीवी साथीहरूले फेरि लौ हाम्रो देशको ऊर्जा उत्पादन गरेर बाहिर बेच्नुहुन्न भन्नुहुन्थ्यो, तर अहिले त 600 मेगावाट फेरि भित्र ल्याउँदैछौँ बाहिरबाट, होइन? भन्नाले यो भिजन र दृष्टिकोण दिने माथि बहस एउटा डिस्कोर्स चाहिँ अर्कै लेभलमा भयो र ल्याएका पोलिसीहरूलाई इम्प्लिमेन्टेसन गर्नलाई सरकारी संयन्त्र र स्थानीय निकाय र स्थानीय जनताहरू पनि त्यो डेभलपमेन्टतिर जाने खालको सोचाइको माहौल सिर्जना भएको थिएन। तर त्यसको ठिक विपरीत अहिले माहौल सिर्जना भएको छ। अहिले इन्डियाबाट 600 मेगावाट ल्याउँदाखेरि सबैले स्वागतै गर्दैछन्, होइन? ल्याउने भन्छ, अहिले 80 मेगावाट आइसक्यो, 600सम्म भन्नाले त्यसले त लोड सेडिङ हाम्रो सम्बोधन गर्ला। तर त्यो ल्याउँदाखेरि हामी स्वागतै गर्छौँ, तर यहाँ 600 मेगावाट उत्पादनमा रोकिएका योजनाहरू कसरी किन रोकिएका छन्, होइन? हाम्रो मान्य सांसद गगन थापा जो समिति हुनुहुन्छ उहाँहरूले एउटा रिपोर्ट निकाल्नु भएको थियो। अहिले भर्खरै हामीले केही सम्बोधन गरेर पनि 40-45वटा हाइड्रो पावरहरू तुरुन्तै 2 वर्षभित्र नै कार्यान्वयनमा जान सक्छन्। अनि यो पक्षलाई समेट्न पर्ने हुन्छ। 10,000 ल्याउँछौँ, 20,000 ल्याउँछौँ, सोलर ल्याउँछौँ, डिजेल ल्याउँछौँ, यिनीले मात्रै समस्या, तिनी ल्याएर ल्याउँछ भनेर त पहिले भनेका छौँ नि, तर कार्यान्वयनकै मैले समस्या देख्छु। अहिले पनि भर्खरै कति पर्सेन्ट बजेट स्वीकृति खर्च भएको छ, फागुन अब आधा हुन थालिसक्यो, हाम्रो बजेट खर्चै भएको छैन। अब 3 महिना छ।
जस्तो अहिले बनिरहेका निर्माणाधीन जलविद्युत आयोजनाहरू अथवा चाहिँ निर्माण तत्कालमा जान सक्ने आयोजनाहरू तिनीहरूलाई द्रुत गतिमा युद्ध स्तरमा अगाडि बढाइयो भने अहिलेको जुन एउटा सङ्कट निवारणको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण एउटा उपाय विकल्प त्यो हुन सक्छ।
हो, अब जस्तो गएन
त्यतातर्फ राज्यको ध्यान गएन, मात्रै बाहिरबाट अझै एउटा चाहिँ एउटा मनस्थिति त परनिर्भर नै रहने देखियो नि, होइन?
होइन, त्यो ठिकै अहिलेलाई, किनभने अब डिजेल ल्याएर डिजेल जेनेरेटर चलाएर बिजुली निकाल्नभन्दा भारतकै बिजुली ल्याएर चलाउँदा अर्थतन्त्रलाई फाइदा छ, सस्तो पर्छ।
अहिले 600 मेगावाट चाहिँ
डिजेल जेनेरेटरबाट चलाएर अहिले तपाईँको झन्डै 20 अरब जतिको डिजेल खर्च भयो भनेर हाम्रो प्रोफेसर अमृतमान नकर्मीजीले डेट तथ्याङ्क निकाल्नु भएको छ। 20 अरबको डिजेल जेनेरेटर चलाउँदाखेरि खर्च गर्नुभन्दा बरु सस्तो विद्युत ल्याएरै हाम्रो अर्थतन्त्र धान्दाखेरि हामीलाई फाइदा छ। त्यस कारणले अहिले अल्पकालीन रूपमा त्यो ल्याउनु ठिकै हो, तर दीर्घकालीन रूपमा मैले भने जस्तै 50 लाख पर मेगावाट दिने भनेर हामीले घोषणा गरेका थियौँ गत सालको बजेटमा, अहिलेसम्म कार्यान्वयनमा आएको छैन भने निजी क्षेत्रले के आशा गर्छ त? 50 लाख पर मेगावाट चाहिँ भ्याट छुट बराबर सहुलियत दिने भनेर जुन घोषणा गरिएको थियो त्यो नीति नै कार्यान्वयन भएको छैन भनेर अस्ति पनि मिडियामै आइरहेको छ। भन्नाले राम्रा नीतिहरू ल्याएर मात्रै हुँदो रहेछ भन्ने कुरा त स्पष्ट छ। त्यस कारणले हामीले के गर्नु छ, एक सबैले भनेका छन् अहिलेका अन्डर कन्स्ट्रक्सन हाइड्रो पावरहरूका यी चाहिँ इन्डिभिजुअल हाइड्रो पावरको समस्या पहिचान गरे हुन्छ, तिनी निजी क्षेत्रकै किन नहुन्, के गर्दाखेरि तिनीहरू तोकिएको समयमा निर्माण सम्पन्न गर्छन् र ऊर्जा दिन्छ। अहिले हामीले 20 अर्बको तेल डिजेल खर्च गर्नु भने त कमसेकम 50 लाख पर मेगावाट भनेपछि त्यसलाई अझ थप्नु पो पर्छ कि, यदि कसैले चाँडै गर्छ कि होइन। त्यो हिसाबले इच हाइड्रो पावरलाई इन्डिभिजुअल मन्त्रीज्यूले सचिवले मन्त्रालयमा फाइल डिल गरेर त्यो सम्बोधन गर्न चाहिँ अति जरुरी छ।
46को जनआन्दोलनपछि जुन एउटा निजी क्षेत्रलाई खुल्ला गराउने जलविद्युतमा भन्ने जुन नीति आयो, त्यसपछि नीतिगत हिसाबले त्यहाँबाट नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्र पनि प्रवेश गर्यो।
हजुर,
कतिपय समीक्षकहरू अथवा सरोकारहरूले के भन्छन् भने यसरी निजी क्षेत्रलाई यति धेरै विश्वास जुन बेलामा गरियो त्यसबाट नै समस्या चाहिँ त्यहीँबाट सुरु भयो र आज यो अवस्थामा आइपुग्यौँ भनेर एउटा पक्षले, एउटा सरकारवालाहरूले पनि यसमा समीक्षा गर्ने गरेका छन्।
होइन यसो छ, यो त गाडी दिने
जुन ट्र्याकमा अहिले हाम्रो नेपालको जलविद्युत क्षेत्र हिँड्यो नि त्यो ट्र्याक नै गलत थियो भनेर भन्छन् सरकारवालाहरू।
त्यो त त्यो त्यो चाहिँ इल्युजन मेरो विचारमा म त्यसलाई मान्दैन, किनभने सरकारलाई गर्नु त निजी क्षेत्रले रोकेका थिएन नि त। यदि निजी क्षेत्रले गर्दैनन् भने सरकारले आफ्नो काम गर्नु त निजी क्षेत्रले रोकेका थिएनन्, होइन? तामाकोसित भइराखेको छ, चमेलियाको हालत सुन्ने हुनुभयो, सरकारलाई काम गर्नु त निजी क्षेत्रले रोकेका छैनन् नि,
जस्तो लाइसेन्सको ट्रेड भयो, व्यापार भयो, त्यही भएर भनौँ न एउटा चाहिँ नि आयोजनाहरू, जलविद्युत आयोजनाहरू जुन गतिमा चाहिँ नि निर्माण हुनुपर्ने हो, जसरी सरकारले निजी क्षेत्रलाई विश्वास गरेको हो त्यो अनुसारको चाहिँ नि आयोजनाहरू बन्न सकेनन् र बिचमा नीतिगत रूपमा अलिकति सुधार गर्ने अथवा निजी क्षेत्र अलिकति चाहिँ नि एउटा चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यो एउटा ट्र्याकमा ल्याउने काम पनि गरेन, राज्यले खुल्लम खुल्ला रूपमा चाहिँ नि निजी क्षेत्रलाई छोडिदियो।
हो होइन, अब यसो छ, निजी अब राज्यले मोनिटरिङ गर्ने, राज्यले अनुगमन गर्ने, लाइसेन्सको ट्रेडिङ जथाभावी हुन नदिने, त्यो त राज्यको आफ्नो दायित्वभित्र पर्छ। तर निजी क्षेत्रलाई गर त भन्ने हो, कसै ठाउँमा ट्रान्समिसन लाइन छैन, कसैको समयमा पिपिए गरिदिएको छैन, कसैमा स्थानीय निकायले दुःख दिएको छ, कसैको फाइल वन मन्त्रालयमा 1.5 वर्षमा अडेको छ, वातावरण मन्त्रालयमा इआइएको फाइल 6 महिना अड्किएको छ, फाइनेन्सियल क्लोजर गर्न समस्या भइरहेको छ। भन्नाले निजी क्षेत्रलाई गर मात्रै भन्यो भने निजी क्षेत्रले गर्न सक्ने माहौल अरू देशमै भएको माहौल पनि हाम्रो देशमा गरिदिन सकेको भए गर्थे। तर त्यति गर्दा गर्दा पनि निजी क्षेत्रले गर भनेर बस्नु त हुँदैन थियो। निजी क्षेत्रको त टेन्डेन्सी के छ, प्रगति के भइरहेछ, हाम्रो विद्युत प्राधिकरणलाई थाहा छ नि कतिजनाले पिपिए गरे, कहिले चाहिँ त्यो कमिसनिङ गर्छन्, यदि गर्दैनन् भने हाम्रो विद्युतको डिमान्ड खपत मिट गर्नलाई हामीले कुन खालको हाइड्रो पावरहरू बनाउनुपर्छ भनेर सरकारी निकायको त त्यो काम हो नि। अब बनाउला भनेर सुतेर बसेर त भएन। त्यस कारणले निजी क्षेत्र जहिले पनि प्रफिट कमाउने नै हो।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quingkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. निजी क्षेत्रलाई नेपालमा चाहिँ अहिले भनौँ न लाइसेन्स, सर्भिसिङ लाइसेन्स पनि हामी दिन्छौँ। सर्भिसिङ लाइसेन्स पछिका सम्पूर्ण भनौँ न पिपिए गर्ने, इआइए गर्ने, स्थानीयसँग चाहिँ त्यो एउटा साझेदारी गर्नुपर्ने लगायतका धेरै समस्या, ट्रान्समिसन लाइनका धेरै समस्याहरू छन्। तर अरू देशको ट्रेन्ड हेर्ने अथवा त्यो नीतिहरू हेर्ने हो भने चाहिँ निजी क्षेत्रलाई जेनेरेसन लाइसेन्स मात्रै दिने, सम्पूर्ण काम सर्वेदेखि लिएर सम्पूर्ण काम राज्यले नै त्यसको चाहिँ जिम्मेवारी लिने एउटा चाहिँ ट्रेन्डमा ट्र्याक त्यो छ।
छ होइन, त्यो डिफ्रेन्ट
तर हामीले के गरिदियौँ भने सर्भिसिङ लाइसेन्स पनि निजी क्षेत्रलाई बट्टा भरिदियौँ, अनि त्यसपछि उसले त सम्पूर्ण त्यो दायित्व जिम्मेवारी त वहन गर्न सक्दैन। ट्रान्समिसन लाइनदेखि पिपिएदेखि लिएर स्थानीय अवरोधहरूदेखि लिएर त्यहाँभित्र जगटेका धेरै कुराहरू छन्।
होइन,
यो अर्थमा पनि अलिकति त्यो नीति चाहिँ अलिकति त्यो नीतिमै अलिकति खोट थियो कि भन्नुको तात्पर्य चाहिँ त्यहाँनिर जोडिन्छ कि भनेर।
अब त्यस होइन, सर्वे गरेर प्रोजेक्ट ब्याङ्क बनाएर अनि प्रोजेक्टहरू निजी क्षेत्रलाई बेचेर सरकारले ल गराउनुहोस् यति टाइमभित्र भन्न सकेको भए त सुन्न सुगन्ध हुन्थ्यो। अब हाम्रो यो विद्युत विभाग विकास विभाग छ, जुम्लामा 5 मेगावाट हाइड्रो पावर गर्ने भनेर हामीले पोहोर साल भन्यौँ, बल्ल अहिले सर्वे हुँदैछ कि भन्नाले अब सरकारी निकायको काम गर्ने पाराले पनि त्यति चाहिँ राम्रो त स्पिड त लिँदैन। तर त्यति हुँदा हुँदै फेरि हाम्रो इन्सेन्टिभ पनि छ, जस्तै 50 लाख पर मेगावाट बनाएको छौँ। कसरी इन्सेन्टिभ दिएर निजी क्षेत्रलाई नै गराउँदा राम्रो हुन्छ, किनभने उसले आफैले सर्वे गर्छ। तपाईँले भनेको सरकारले सर्वे डिजाइन गरेर रोस्टर राख्ने र रोस्टर अनुसार आयोजना निजी क्षेत्रलाई दिन सकेको भए त राम्रो हुन्थ्यो। तर त्यो सरकारी संयन्त्रको त्यो क्षमता छ त? छैन नि हाम्रो सरकारी संयन्त्रको क्षमता। तपाईँले हेर्नुहोस् न, अहिले गत 2 वर्ष अगाडि डिटेल फिजिबिलिटीका सुरु भएका हाइड्रो पावर अहिले कहाँ कुन गतिमा छन्, कसैको त टेन्डरिङमा अड्केर बसिरहेछन्। जुम्लाको 5 मेगावाट हाइड्रो पावर अध्ययन गर्न मान्य सांसदले त मुद्दै हाल्नु पऱ्यो गएर अदालतमा मुद्दै हाल्नु पर्यो। भन्नाले सरकारी निकाय सक्षम नभएको कारणले गर्दा हामीले निजी क्षेत्रलाई गर्नु भनेको, निजी क्षेत्रलाई कम्तीमा पनि माहौल जुन हुनुपर्ने हो, उनीहरूले चाहे जस्तो माहौल नहुन पनि सक्छ, तर मिनिमम रिक्वायरमेन्ट जस्तै ट्रान्समिसन लाइन गरिदिनु पर्यो, वन मन्त्रालयमा फाइल दुईवटा रुख काट्नलाई 6 महिना रोकिदिनु भएन, इआईको रिपोर्ट कि हुन्न भने हुन्न भनिदिनु पऱ्यो, कि हुन्छ भने हुन्न भन्नु पऱ्यो, महिनौ चाहिँ बसेर मन्त्रालयमा बस्नु भएन।
त्यसो त वान विन्डो पोलिसीको जुन कुराहरू आएका थिए बिचमा,
त्यो छ। त्यो हिसाबले ऊर्जा सङ्कटकालले के घोषणा गर्नु पर्थ्यो भने मैले पनि त्यहाँ संलग्न भएको एकजना साथीहरूलाई सुझाव दिएको थिएँ, वन मन्त्रालयको र इआईएको शाखा पनि त्यहीँ नै राखेर अहिले ऊर्जा सङ्कटकालभरि सबै त्यहीँबाट गरिदिउँ। ऊर्जा वातावरण मन्त्रालयका साथीहरूलाई पनि त्यहाँ बोलाउँ जसले हेर्नुहुन्छ, वन मन्त्रालयका साथीहरूलाई पनि त्यहाँ बोलाउँ र स्थानीय विकास मन्त्रालयका साथी जुन स्थानीय निकायको चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, जीविस गाविस सरोकारवाला, त्यो सबै टिम एकै ठाउँ गरेर एकैचोटि थ्रु गर्ने किसिमको मेकानिजम बनायो भने बल्ल ऊर्जा सङ्कटकाल भन्ने जस्तो हुन्छ। ऊर्जा सङ्कटकाल हामी 10,000 वर्षमा 10,000 मेगावाट बनाउँछौँ भनेर त के भने कसरी बनाउँछौँ, के इन्सेन्टिभ दिन्छौँ, कुन कुन समस्या हुन्, त्यसरी राम्ररी जानुपर्छ कि।
जस्तो अहिलेसम्म जुन अहिले हामीले भर्खरै बहसमा पनि भन्यौँ, हाम्रा नीतिहरू राम्रा छन्, योजनाहरू हामीले राम्रो बन्यौँ, तर पनि कार्यान्वयन अत्यन्तै फितलो भयो भनेर जुन अहिले हामी बहस गर्दैछौँ, एक अर्थमा एउटा सत्य त्यो पनि हो। तर अर्को पाटोबाट हेर्ने हो भने नेपालमा एक किसिमको एकीकृत ऊर्जा नीति पनि हामीसँग नभएको, हामीले सुरुदेखि चाहिँ नि जलविद्युतलाई मात्रै पनि फोकस गरिरहेको अवस्था, जलविद्युत पनि हामीले हरेक खोलामा चाहिँ लाइसेन्स दिइरहेका छौँ होइन। हामीमा एउटा एकीकृत ऊर्जा नीति नभएर भनौँ न हामीले चाहिँ नि आजसम्म आउँदाखेरि यी समस्याहरू आउनुको पछाडि काहीँ न काहीँ यो नीतिको अभावले पनि हो कि पनि भन्छन् नि सरकारवाला।
अब हो एउटा ऊर्जा स्ट्राटेजी भनेर एउटा ऊर्जा रणनीति भनेर ओएक्सले 2009-10 तिर चाहिँ बनाउन सुरु गरेको थियो, सायद त्यो अहिलेसम्म पब्लिस पनि भएको छैन।
जस्तो
तर हामी राष्ट्रिय योजना आयोगमा छँदाखेरि यो विषयमा हामीले एकचोटि छलफल पनि गरेका थियौँ। तर हामी के भने समग्र अर्थतन्त्रको नीति बनाएर ऊर्जा एउटा भाग हो। अब भिजन 2030 ल्याउँ, त्यसमा इन्फ्रास्ट्रक्चर कम्पोनेन्ट हुन्छ, त्यसमा ऊर्जाको कम्पोनेन्ट हुन्छ, इनर्जी सेक्टरमा कुन सोर्सबाट कुन खालको इनर्जी मिट गर्ने, कुकिङ इनर्जीलाई के हो, इन्डस्ट्रियल इनर्जीलाई के हो, लाइटिङ इनर्जी कुन हो र इनर्जी मिक्समा कुन कुन रिसोर्सेसहरू हामीले मिक्स गर्नुपर्छ भनेर त्यो भिजन जुन ब्रोडर भिजन हुन्छ, हामी middle income country by 2030 भन्नेमा त्यसमा यिनी इन्फ्रास्ट्रक्चरमा कति फोकस गर्नुपर्ने होइन, स्कुलहरू कति बनाउनु पर्ने, हस्पिटल, यो सबै ह्युमन रिसोर्स पोलिसी कस्तो हुनुपर्ने भनेर त्यो भित्रका तिनी साता कम्पोनेन्ट हुन्थे। त्यसैले हामीले भिजन 2030 बनाउने भन्नेतिर लाग्यौँ। तर हाम्रो पालामा दुर्भाग्यवश भुइँचालो आयो, हामी भुइँचालोको व्यवस्थापनतिर लाग्यौँ, पिडिएनए बनाउनुतिर लाग्यौँ र अन्तिममा चाहिँ हाम्रो ड्राफ्ट मस्यौदा स्तरमा रहेको 2030को जुन भिजन थियो त्यसलाई हामीले चाहिँ अगाडि बढाउन सकेनौँ। किनभने हाम्रो पालामा हामीले राजनीतिज्ञहरूको समय नै पाउन सकेनौँ, कहिले दुई दल, कहिले तिन दल, कहिले सर्वदलीय मिटिङ हुने र राजनीतिज्ञहरूको कन्सल्टेसन गर्ने मौका हामीलाई त्यति नमिलेको हुनाले भिजन 2030 कम्प्लिट भएको भए त्यसको कम्पोनेन्टको रूपमा सेक्टर पोलिसी आउँथे, सेक्टर स्ट्राटेजी आउँथे र त्यो चाहिँ गर्नु जरुरी छ। यहाँले भने जस्तै डिजास्टर प्रोन कन्ट्री हो हाम्रो। भोलि हामीले अब 400 मिटर अग्लो, 265 मिटर अग्लो ड्याम भएका हाइड्रो पावरहरू बनाउँदाखेरि डिजास्टरले कस्तो असर पर्छ। पोहोर साल जुरेको पहिरो जाँदाखेरि एउटा 5-7 मेगावाटको हाइड्रो पावर डुब्यो, महिनौसम्म त्यो डुब्यो, कसैले त्यसको उद्धार गर्न सकिएन। अहिले भूकम्पबाट पनि केही मेगावाटका 170 मेगावाट जति असर परेको थियो, अहिले पनि केही मेगावाटका अझै पनि बनाउन बाँकी छ भन्ने छ, अथवा तिनको असर अझै बाँकी छ। यो अवस्थामा हाम्रो लाइफ लाइन भनेको इनर्जी हो। तपाईँको एटिएम, तपाईँको एक्सरे मेसिन, तपाईँको अक्सिजन बनाउने मेसिन, तपाईँको इन्टरनेट सबै त इनर्जीबाटै चलेछ नि, कम्युनिकेसन। त्यो इनर्जी चाहिँ सधैँभरि आउनको लागि हामी इनर्जी सेक्युरिटी अपनाउनु पर्ने हुन्छ। इनर्जी सेक्युरिटीमा इनर्जी मिक्स जरुरी छ। 90% हाइड्रो पावरबाट इनर्जी ल्याउँ, तर 10% चाहिँ लेस भनरेबल इनर्जीबाट हामीलाई ल्याउनु पर्ने हुन्छ।
जलस्रोतमा पनि अहिले के छ भने जस्तो हामीले सबै खोलाहरूमा चाहिँ लाइसेन्स भट्टा दिएका छौँ होइन। भोलि पनि एउटा त्यो जलस्रोत भनेको त ड्रिङ्किङ वाटर राफ्टिङको लागि अब नेपालमा चाहिँ अत्यन्तै भनौँ न भएन, जस्तो अब भनौँ न ड्रिङ्किङ वाटर पर्यावरणसँग पनि त्यो जोडिएको छ।
अप्टिमाइजेसन भएन, अप्टिमाइजेसन
तर हामीले यस्तो हामीसँग नीति छ तपाईँको, हामीले नेपालका सम्पूर्ण खोलाहरूमा साना ठुला सबै ठाउँ ठाउँमा चाहिँ हामीले लाइसेन्स भट्टाभट बाँडेका छौँ। भोलि एउटा पछि भनौँ न यो त अब खाद्य सुरक्षासँग पनि जोडिया छ यो जलस्रोतको कुराहरू।
प्रायोरिटी।
यसमा हामीले नीति पनि बनाएनौँ, रणनीति पनि बनाएनौँ, अनि हामीले जहिले पनि यही ऊर्जा सङ्कटका मात्रै कुरा गर्छौँ, यसलाई न्यूनीकरण मात्रै कुरा गर्ने कुरा गर्छौँ, यसलाई चाहिँ अन्त गर्ने मात्रै कुरा गर्छौँ।
तर यसो छ, करेक्ट हो।
यो त भयावह समस्या एउटा चाहिँ भनौँ न एउटा दीर्घकालीन हिसाबको रणनीति बनाउनु त आवश्यकता छ नि अहिले।
वाटर रिसोर्स स्ट्राटेजी 2002 मा पनि बनाएको छ होइन, हाइड्रो पावर थुप्रै ल्याएको छ, तर यहाँले भने जस्तै प्रायोरिटी तोकेको छ। सायद फर्स्ट खानेपानी, त्यसपछि सिँचाइ, त्यसपछि होइन यातायात, त्यसपछि ऊर्जा। जसरी पानीको कसरी युज गर्ने भन्ने एउटा प्रायोरिटी त तोकेको छ। तर यहाँले भनेको कुरा ठिक हो, एउटा खोलामा 5 मेगावाटको लाइसेन्स लियो, तर त्यहाँ चाहिँ हाम्रो 200 मेगावाट बनाउन सक्ने पोटेन्सियल हुनसक्छ र त्यो अप्टिमाइज चाहिँ गर्नलाई कुनै ठाउँमा मिस्टेक भएका छन्। जस्तै हामीले पनि थुप्रै माइक्रो हाइड्रोहरू बनायौँ, अब 100 किलोवाटको माइक्रो हाइड्रो छ, तर त्यहाँ भोलि 10 मेगावाटको हाइड्रो पावर बन्नेमा माइक्रो हाइड्रोलाई कम्पन्सेसन तिर्नुपर्ने भयो। माइक्रो हाइड्रो त इमिडिएट निडको लागि थियो, 15 देखि 20 वर्षसम्म म्याक्सिमम त्यसको लाइफ हो, त्यसले त केही खराब गर्दैन। तर प्राइभेट सेक्टरलाई दिइसकेको ठाउँमा यदि अप्टिमाइजेसन गर्नु पऱ्यो भने त फेरि त्यसलाई कम्पन्सेसन दिनु पऱ्यो, त्यो एउटा समस्या। अर्को कुरा यहाँले भने जस्तै यो अहिले जति पनि थुप्रै हाइड्रोलोजी स्टडी गरेका जुन हाइड्रो पावरमा छन्, मैले सुनेको, मैले कोट गर्दैन, कसैले भनेको, सबैमा हाइड्रोलोजिकल रिस्क भइरहेछ। तपाईँको इस्टिमेटेड रेभिन्यूमा सिग्निफिकेन्ट पर्सेन्टेज कम भइरहेछ।
जलवायु परिवर्तनको असरदेखि हरेक पाटोहरू।
तपाईँले अब यति करोड चाहिँ तपाईँको रेभिन्यू हुन्छ भन्नुभएको थियो, तर त्यसमा चाहिँ सिग्निफिकेन्ट पर्सेन्टेज कम आएको छ अरे। किनभने त्यो स्टडी गर्दाखेरिको स्किल नपुगेको अथवा त्यसको चाहिँ त्यो क्वालिटी नपुगेको, त्यसपछि त्यो हाइड्रोलोजिकलको डेटा नभएको कारणले गर्दाखेरि अहिले हाइड्रो पावर डेभलप गर्ने मान्छेहरूको रेभिन्यू आफूले एक्सपेक्ट गरे अनुसारको नभएर ब्रेक इभन पोइन्ट चाहिँ अब ड्युरेसन चाहिँ अब 7 वर्षदेखि 10 वर्ष पनि पुग्न सकिन्छ। त्यस कारणले यी कुरा त ठुला ठुला हाइड्रो पावर बनाउँदा पनि ख्याल गर्नु पर्यो।
एउटा त स्वदेशभित्रै एकीकृत ऊर्जा नीति बनाउने अथवा जसो रणनीति बनाउने कुराहरू वा भनौँ पानी व्यवस्थापनका विषयहरू एकातिर त छँदैछन्, त्यसमा पनि हामी चुकेका छौँ होइन। त्यो कार्यान्वयन पनि भएको छैन, नीतिगत हिसाबमा पनि हामीले त्यो त्यति धेरै होमवर्क गरेका पनि छैनौँ र राजनीतिक नेतृत्व त्यसमा त्यति संवेदनशील पनि छैन।
छैन छैन।
अर्को पाटो भनेको जति पनि अहिले नेपाल र इन्डिया बिचमा जुन एउटा भनौँ न अब पानीका विषयमा अथवा सन्धि सम्झौताका विषयमा धेरै किसिमका बहस, एउटा पक्ष विपक्षमा एउटा ठुलो घनीभूत बहस पनि चल्छ। हामीले भोलिका दिनमा नेपाल र इन्डिया बिचमा एउटा चाहिँ अपस्ट्रिम अथवा डाउन स्ट्रिमको बेनिफिट सेयरिङ कसरी गर्ने भन्ने विषयमा पनि आजको दिनसम्म छलफल गरेका छैनौँ।
तेल आयात गरेर पानी बेच्ने सपना देखाउँछौँ होइन, तेल आयात गरेर डिजेल जेनेरेटर चलाउँछौँ, अनि चाहिँ हाम्रो यति यति क्युबिक मिटर पानी हामी बेच्यो भने यति पैसा कमाउँछौँ भन्ने पनि क्यालकुलेसन थुप्रै आउँछन्, त्यो होइन। तर सबभन्दा ठुलो कुरो चाहिँ अब पोलिटिक्सको कुरा नै पोलिटिकल म्यानेजमेन्ट भन्छु मैले त्यसलाई। पोलिटिकल म्यानेजमेन्ट सही हुनु पऱ्यो। तपाईँ छिमेकीलाई दोष दिएर, यो दललाई ऊ दललाई, कर्मचारी संयन्त्रलाई दोष दिएर भने एउटा पोलिटिकल म्यानेजमेन्ट। पोलिटिकल म्यानेजमेन्ट भनेको कसैले अब ताला लगाइदियो, कसैले हडताल गर्यो, त्यसलाई डिजल्भ कसरी गर्ने, त्यो पोलिटिकल इन्स्टिट्युसनको रेस्पोन्सिबिलिटी हो होइन। एउटा सिडिओले त हडताल गर्ने कर्मचारीलाई त हलाउन सक्छ, त्यहाँ कुनै एउटा दल विशेषले चाहिँ आन्दोलन गरिदियो, तोडफोड गरिदियो भने त्यसको म्यानेजमेन्ट त पोलिटिकलले गर्नु पनि। त्यस कारण त्यो पोलिटिकल म्यानेजमेन्ट गर्ने स्किल हामीमा कम भयो। अब छिमेकीसित पनि पोलिटिकल डिल गर्ने, पोलिटिकल म्यानेज गर्ने त्यो स्किल पनि हामीमा कम भयो। त्यस कारणले यो पोलिटिकल म्यानेजमेन्ट नभइकन इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट हुँदैन। त्यहाँ विरोध गर्ने थुप्रै समुदाय हुन्छन्, इन्डियामा पनि छन्, ब्राजिलमा पनि छन्, जताका छन्। तर त्यो विरोध गर्ने ग्रुपलाई पोलिटिकल म्यानेजमेन्ट गरेर रिजल्भ गर्यो भने बल्ल इन्भेस्टमेन्ट ल्याउने मान्छे सेक्योर हुने हो, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्। त्यो इन्भेस्टमेन्ट ल्याएकोलाई सेक्योर नभइकन कोही पनि आउँदैन। र अब फेरि यहाँ हामीले जस्तै अब 5 मेगावाटको राखेकोमा फेरि त्यसलाई हटाएर 20 मेगावाट राख्ने भन्यौँ, जुन अप्टिमाइजेसन कुरा छ त्यो टेक्निकल एस्पेक्ट भयो। त्यो पनि यदि यस्तो छ भन्ने भने बल्ल त्यो इन्भेस्टमेन्ट चाहिँ गर्ने मान्छेले सेक्योर भएर फिल गरेर आफ्नो इन्भेस्टमेन्ट गर्छ। त्यस कारणले सबभन्दा पहिले त हाम्रो देशले पोलिटिकल म्यानेजमेन्ट गर्ने स्किल बढाउनु पऱ्यो हाम्रो नेताहरूले होइन। किनभने फेरि पनि मैले भन्छु, 2046 सालपछिको आएका नीतिहरूले थुप्रै राम्रा काम गरेका थिए, तर 52 सालदेखि एउटा समूह आएर आन्दोलनमा गयो र त्यसलाई त्यति बेला सम्बोधन गर्न सकिएन र देश 10 वर्ष युगको युद्ध, 10 वर्षको ट्रान्जिसन हुँदाखेरि एक पुस्ताले गरिबीमा बस्नुपर्ने बाध्यता भयो। आज नेपाल एसियाको दोस्रो गरिब देश भइसक्यो होइन, अफगानिस्तान र नेपाल। त्यस कारणले यो किन कमजोर भन्दाखेरि त्यति बेलाका पोलिटिकल म्यानेजमेन्ट गर्ने मान्छेहरूको कमजोरीको कारणले। आन्दोलन गर्ने, हडताल गर्ने, वार गर्ने त मान्छेहरू एउटा ग्रुप त जहिले पनि लागिरहेको हुन्छ, तर त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि हाम्रो डेभलपमेन्टको पेस, डेभलपमेन्ट जाने एउटा प्रोसेस चाहिँ जहिले पनि अवरुद्ध भएर हामी गरिब भएका छौँ। र नीति र कार्यान्वयनमा पनि यो गभर्मेन्टले, मन्त्रालयले नीति ल्याउँछ, तर त्यसको कार्यान्वयन गर्ने इस्युलाई सम्बोधन गर्न सकेन यदि कार्यान्वयन गर्ने निकायले, चाहे त्यो मन्त्रालय होस्, चाहे मन्त्रीले होस्, चाहे त्यो सम्बन्धित अरू एजेन्सीले होस्, त्यो इस्युलाई एड्रेस गरेन भने त अब ट्रान्समिसन लाइन 2 वर्षमा सकिने 5 वर्ष भयो भने त कति त्यसले हानि गर्यो। त्यस कारणले यो म्यानेजमेन्ट स्किल चाहिँ हामीमा कमजोर छ।
प्रस्तुतमा आइदिनु भयो विशेष गरेर नेपालको ऊर्जा जलविद्युत क्षेत्र, त्यसमाथि नीतिगत प्रश्नहरू, नीतिगत विषयहरूलाई आज हामीले उठायौँ।
हजुर,
यो महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि नमस्कार।
र आजको यो प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। अर्को हप्ता हामी फेरि पनि अर्को एउटा विषय र समाज लिएर यहाँहरूमा आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। नमस्ते। यस कार्यक्रमका प्रायोजक क्विङकाङ एलोनवाट हाइड्रो इक्विपमेन्ट कम्पनी, दरबार मार्ग, काठमाडौँ।
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hydel, centre for repairing, engineering and manufacturing of hydroelectric equipments.